यो बाटो र यो रिङ रोडमा। हेलो गाइस, सबैजना welcome, स्वागत छ मेरो न्यू भिडियो र न्यू डेमा। आज म चाहिँ चट्ट अब आरीसारी बोकेर बिउ काट्नको लागि लागेको छु। असार लागिरहेको छ, अब यता घाम लागिरहेको छ सर। आज यस्तो टनक्को घाम झुल्किरहेको छ है। आज खत्रेवाला भिडियो आउँदैछ, सबैजनाले हेरिदिनु होला। बिउ काटेको अवस्थामा हेर्न सक्नुहुन्छ झापाको गर्मी। गर्मी यस्तो छ हेर्नु होला, आजको घाम एकदमै तीव्र रूपमा घाम लागिरहेछ र पनि यस्तो घाममा अब बिउ काट्नुपर्ने हुन्छ। च्याट्ट लाएर है त ल। यो बाटो रहेको छ रमेश मार्ग। यो रमेश मार्गको बाटो यो सर यस्तो छ, हिलो हिलो छ सबै हेर्न सक्नुहुन्छ। म यही बाटो हिँडिरहेको छु। यहाँनिर पनि अलिकति मर्मत गरिदिनु पर्ने भयो अवस्था छ, किनभने बर्खा लाग्यो। अब बर्खा लागेपछि बाटो त यस्तै हो र पनि धमाधम आली काट्ने आली लाउने काम हुँदैछ। हाम्रो अङ्कल ओ पर आली लाउँदै हुनुहुन्छ। म चाहिँ बिउ काट्न लागिसकेको छु। अब बिउ काटेको भिडियो पनि तपाईँलाई देखाउने छु है त ल। बाटो चाहिँ लगभग उताबाट सेतोमारीबाट दमकबाट हाइवे छोडेर यतापट्टि जदा लाग्ने बाटो छ। यो सर यहाँबाट जदा जान्छ भने यो जदा जाने बाटोको बिचबाट उँभो निस्केर यतापट्टि रमेश मार्ग जाने बाटो रहेको छ। बाटो चाहिँ अहिले निकै नै हिलो भइरहेछ, किनकि असार लागेको छ र पनि यसलाई पनि केही मापदण्डहरू पुरा गर्नुपर्ने अवस्था छ। सेतोमारी जोड्ने रिङ रोड हो। यो रिङ रोडमा यहाँ पनि अलिकति स्क्र्याच देखियो, यहाँनिर अलिकति पानी जमिरहेको छ। यसलाई पनि हल्का थोरै गिटी बालुवा ल्याएर हालिदियो भने राम्रो हुनेछ। ल गाइज, खै केही छैन, म लागेँ अब बिउ काट्न चट्ट। सबैजनाले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला है। र युट्युबको जर्नी मैले धेरै अगाडिदेखि नै स्टार्ट गरेको र पनि केही भिडियोहरू हाल्न चाहिँ मैले पाइरहेको थिइनँ र म भिडियो केही लिएर आउँदैछु, भिडियो मजाको बनाउँदैछु। तपाईँहरूले कमेन्ट गर्नुहोला, सब्सक्राइब। घाम हेर्नु त छायामा कस्तो देखिरहेछ घाम, यस्तो मजाले घाम लागिरहेछ। यहाँनिर पनि बाटो बाढीले गर्दा पानीले गर्दा सबै भत्किएको छ। यहाँ पनि हल्का मर्मत गर्नुपर्ने जस्तो देखिएको छ। स्थानीय निकायहरूको ध्यान जाओस् भन्न चाहन्छु, भोट मात्रै माग्ने होइन। मेन बाटो यो आयो, जदा र सेतोमारी जोड्ने पुल आएको छ। यो जदा र सेतोमारी जोड्ने पुल चाहिँ लगभग धेरै वर्ष अगाडिदेखि यो भत्किएर जीर्ण अवस्थामा छ। यहाँनिरबाट आउजाउत गर्नलाई बाढीमा बर्खामा सकिँदैन, किनकि यो पुल एकदमै डेन्जर भाँचिएर तल भाँसिएको छ, हेर्न सक्नुहुन्छ है।